म अहिले सप्तरीको बलान बिहुल गाउँपालिका अन्तर्गत चन्ही चोकमा छु र यो चन्ही चोक सप्तरीको 4 नम्बर निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रमा कुल मतदाताको सङ्ख्या 1,09,566 रहेकोमा कुल 25 जना उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ। चुनावको अखन अवस्था की छै? चुनाव लगले अहाँ सबके भोट मागल नेता सब आबै छै?
नेता सब आबै छै सर।
जी।
मने भोट मांगे लए आबै छै तऽ हम कहै छियै सर देखियौ जे की सिंचाई वाला देखियौ हमरो के नहर नहि छै, नहरमे पानि नहि देने छै। मने एमरी
खेती पाती करे में और मतलब की की सिंचाई भेलै और की की समस्या छै कहू तऽ?
खेती बाड़ी में हमरो की कहै छै जे चौरी में हमरो के पोल नहि छै, हमरो के बोर्डिंग नहि छै, हैं तऽ हमरो के मने किसान कतऽसँ उपजा कऽ देबै, बाकी तीरऽ पड़ै छै सर।
सबके कहै छै देबऽ भोट, कथी कहबै। आइ जनकपुर छै बैठल कोन कोन नेताके, हमरो समाज सब गेल छै, बेटा गेल।
पानिके व्यवस्था नहि कए देने छै सरकार।
सिँचाइको लागि चाहिँ विद्युतको व्यवस्था हुनुपर्छ।
नहर तऽ देने छै, ओकर सर सफाइ नहि कए रहल
नहर छ, नहरमा पानी नै छैन।
समस्या हाम्रो गाममा कथी कहै छै, नहरके पानि नहि आबैए और की छै बोर्डिंग नहि लगै छै।
खेतीपाती करेमा समस्या भऽ रहल।
हँ, गाम घरमे रोडमे एक ठेहुन थालमे हेलै छी, जाइ छी, आबै छी। सरकार ई जीतैए तऽ ओ कहैए से हमे रोड बनायब, ओ कहैए हमे बनायब, कोनो सुविधा नहि।
शिक्षा, स्वास्थ्य, रोजगारीका समस्या त सबै क्षेत्रमा प्रायः जसो छँदैछ, तर यो सप्तरीको यो 4 नम्बर निर्वाचन क्षेत्र खास गरेर कृषिमा निर्भर भएको निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रबाट पछिल्लो 3 निर्वाचनबाट नेपाली काङ्ग्रेसका नेता निर्वाचित हुँदै आएको अवस्था छ। यसपालिको निर्वाचनमा निवर्तमान सांसद नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका तेजुलाल चौधरी सहित जसपाबाट डाक्टर बबी यादव, रासोपाबाट सीताराम शाह, जनमत पार्टीबाट जितेन्द्र शाह, नेकपाबाट रुबी कर्ण सहितका 25 जना उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ। पछिल्लो 3 चुनावदेखि निर्वाचित हुँदै आएको नेपाली काङ्ग्रेसको विरासत रहन्छ वा भत्किन्छ, त्यो त आउँदो फागुन 21 गते हुने निर्वाचनले नै निर्धारण गर्नेछन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, अमरैया, सप्तरी।